यसरी नै गलहत्याएर गइन्छ भने, न्याकेर गइन्छ भने, च्यापेर गइन्छ भने यसले एउटा विद्रोहको संकेत जन्माएको छ। सरकारप्रतिको हामीलाई यो व्यवस्थाप्रति हाम्रो कुनै प्रश्न छैन, तर व्यवस्थाको नेतृत्व गरिरहेका, सिंहदरबारको नेतृत्व गरिरहेका नेतृत्व र शासकहरूलाई हामीले भन्नुपर्ने हुन्छ। हामीले इतिहासमा हाम्रो बलिदान कम थियो भने हामी बलिदान गर्न तयार भएर आएका छौँ। इतिहासमा हाम्रो त्याग, तपस्या, बलिदान र योगदान कम थियो भने हामी कति पोका रगत दिनुपर्ने हो, दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। कति ढोका रगत दिनुपर्ने हो, हामी बलिदान गर्न तयार भएर आएका छौँ। हामी हाम्रा हात खुट्टाहरू बुझाइदिन तयार भएर आएका छौँ, आफ्ना टाउकोहरू बुझाइदिन तयार भएर आएका छौँ। होइन, इतिहासमा हाम्रो बलिदान बराबर छ, इतिहासमा हाम्रो त्याग बराबर छ। इतिहासको त्याग र बलिदानमा दलितहरूको पनि उत्तिकै योगदान छ भने आज एउटाले सरकारको नेतृत्व गर्दै गर्दा, एउटा निश्चित जातले सरकारको नेतृत्व गर्दै गर्दा एउटा निश्चित वर्गले मात्र यो सरकारको नेतृत्व गर्ने कुरा मान्य हुँदैन। दलितहरूलाई गरेको यो अपमान, दलितहरूलाई गरेको यो घृणा, दलितहरूलाई गरिएको यो उपेक्षा यति सजिलै माफी हुनेवाला छैन। यो कुरा सबैले बुझ्नुपर्छ र सबैले भन्नुपर्छ। आज म तपाईँ र तपाईँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, एउटा आन्दोलनको सुरुवात भएको छ, एउटा बिउको एउटा हामीले आज बिउ रोपेका छौँ, एउटा हामीले सामान्य टेलर मात्र दिएका छौँ। म तपाईँ र तपाईँहरू सबैजनालाई यहाँबाट यो देशका 60 लाख दलितहरूलाई आह्वान गर्न चाहन्छु, आफ्नो अधिकारको सन्दर्भमा, आफ्नो आत्मसम्मानको लडाईँको लागि, भाइ र बहिनीहरूको हत्या र बलात्कारका विरुद्धमा, आमा र बाउमाथिको बर्बर अन्याय र अत्याचारका विरुद्धमा एकचोटि दलितहरूले चुरुक्क उठेर दर खुट्टा टोकेर यी सामन्तीहरूसँग आँखा जुधाउनु पर्ने समयको सुरुवात भएको छ। दलितहरू बलिदान गर्न तयार भएर आएका छन्। दलितहरू जेलमा नेलमा नेल लगाएर जेल बस्न तयार भएर आएका छन् भन्ने कुराको सन्देश म यहाँबाट दिन चाहन्छु। सबै देशैभरिबाट हामीलाई यहाँ सुन्ने र देशैभरिबाट सुनिरहनुभएका, संसारभरि छरिएर रहनुभएका दलितहरूलाई मेरो अनुरोध छ, अपमानको जिन्दगी भन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। भाइको हत्या हेरेर बाँच्नुभन्दा, बहिनीको बलात्कार हेरेर बाँच्नुभन्दा सम्मानको निमित्त आफ्नो ज्यानलाई आहुति दिनको लागि प्रत्येक दलितहरूले अब तयारी गर्नुपर्ने बेला भएको छ। आफ्नो आत्मसम्मान।